ल आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले हामी खप्तड राष्ट्रिय निकुञ्जमा हुन गइरहेको यो भलीबल प्रतियोगिताको अन्तिम फाइनल गेम सेटमा छौँ। अन्तिम फाइनलमा अहिले मोतुवा टिम र खप्तडी बुलेट बाबा बीच प्रथमका लागि प्रतिस्पर्धा भइरहेको छ। हेर्न सक्नुहुन्छ अब कुन टिमले चाहिँ बाजी मार्नेछ, हामी तपाईँहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछौँ। खेलाडी साथीहरू सबै खेल मैदानमा आइसकेका छन्, हेर्न सक्नुहुन्छ। पहिलो जर्सीमा हुनुहुन्छ खप्तडी बुलेट बाबाको टिम भने उतापट्टिको जर्सीमा हुनुहुन्छ मोतुवा टिम। एकदमै प्रतिस्पर्धात्मक गेम हुने देखिएको छ र खप्तडको मौसम पनि एकदम घमाइलो, चिसो हावा चलिरहेको छ, एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ। यो खप्तडको सीतापाइला स्थित खेल प्राङ्गणबाट यो खेल प्रारम्भ भइरहेको छ। हिजोदेखि सुरु भएको यो खेल एकदमै भव्य र सभ्यपूर्वक खेलाडीहरूको एकदम अनुशासन र रेफ्रीहरूको पनि एकदमै निष्पक्षपूर्ण निर्णयका कारणले यो खेल एकदम सौहार्दपूर्ण वातावरणमा आयोजना भइरहेको छ। र यस खेल अथवा यस कार्यक्रमका आयोजक हुनुहुन्छ खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विकास तथा व्यवस्थापन समिति, जसका अध्यक्ष हुनुहुन्छ नरेन्द्र सिंहजी, जो चाहिँ अहिले यो खेल मैदानमा यो छायाङ्कनमा हुनुहुन्छ। उहाँ रातो ज्याकेट लगाउनु भएको नरेन्द्र सिंहजी, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। हेर्न सक्नुहुन्छ एकदमै राम्रो गेम भइरहेको छ। हामी तपाईँलाई यो खप्तडमा नेटवर्किङ समस्याका बावजुद पनि भिडियो रेकर्ड गरेर तपाईँहरूलाई यो भिडियो बाट तपाईँहरूलाई यो खेलको जानकारी दिन गइरहेका छु र तपाईँहरूलाई पनि मनोरञ्जन गराउन गइरहेका छु। हामीलाई विश्वास छ तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने। अब खेल प्रारम्भ हुने करिब करिब निश्चित भइसकेको छ। यो गेम चाहिँ बेस्ट अफ फाइभमा सञ्चालन हुने हाम्रो प्रमुख रेफ्रीज्यूबाट जानकारी भएको छ। प्रमुख रेफ्रीमा चाहिँ नवीन खड्काजी हुनुहुन्छ, जो चाहिँ राष्ट्रिय रेफ्री हुनुहुन्छ भने उतापट्टि चाहिँ नेपाल आर्मीको हुनुहुन्छ सहायक रेफ्रीमा। एकदमै राम्रो गेम भइरहेको छ र हेर्न सक्नुहुन्छ खेलाडी साथीहरू सबै आफ्नो पोजिसनमा बसिसक्नु भएको छ भने पहेँलो जर्सीका 3जना खेलाडी फर्स्ट लाइनमा हुनुहुन्छ, जो चाहिँ उतापट्टिको मोतुवा टिमकोसँग केही संवाद अथवा केही कुराहरू गरिराख्नु भएको छ। सबै एकदमै दर्शक वृन्दमा पनि एकदमै कौतूहलताका साथ यो गेमलाई हेरिएको छ र रेफ्रीको इसारामा यो गेम प्रारम्भ र पहिलो सर्भिस सुरुवात भएको छ। हेर्न सक्नुहुन्छ गेम एकदमै राम्रो भइरहेको छ र पहिलो अङ्क चाहिँ खप्तडी बुलेट बाबालाई गएको छ, चेक इन भएको छ। आदरणीय दर्शकबिनहरू, यो हाम्रो भूस्वर्ग खप्तडको यो मैदानहरूबाट यो खेल प्रारम्भ भइरहेको छ। साँच्चै नै एकदमै गर्व लाग्ने कुरा पनि हो, खप्तड जस्तो एउटा पवित्र भूमिमा खेल खेल्न पाउँदा एकदमै मनोरम वातावरणमा यो खेल आफ्नो प्रस्तुति दिन पाउँदा खेलाडीहरूका लागि पनि अहोभाग्य हो भने दर्शक दीर्घाका लागि पनि यो एकदमै सुन्दर पक्ष रहेको छ। बुलेट बाबा 3, मोतुवा टिम 0 रहेको छ अहिलेसम्म। रेगुलर रूपमा बुलेट बाबाले अङ्क लिइरहेको छ भने बुलेट बाबाको 4 र मोतुवा टिम 0 रहेको छ। एकदमै तपाईँहरू हेर्न सक्नुहुन्छ दर्शक दीर्घामा पनि एकदमै कौतूहलता अथवा उत्सुकता चासोका विषयमा यो गेम लिएको छ र हेरिराख्नु भएको छ सबै दर्शक वृन्दहरू। वातावरण एकदम शान्त छ, खप्तड जस्तो पवित्र भूमिमा शान्तपूर्वक एकदम खेल भइरहेको छ। सबै खेलाडी साथीहरू पनि आफ्नो मर्यादामा आफ्नो आचार संहिता नियममा बसेर खेलिराख्नु भएको छ भने रेफ्री साथीहरूले पनि एकदमै राम्रो निष्पक्ष ढङ्गले आफूले भ्याएसम्म निष्पक्ष ढङ्गले यो खेललाई सम्पन्न गराउने प्रतिबद्धता गर्नुभएको छ।
अहिले बुलेट बाबाको 5 र मोतुवाको 0 अङ्क रहेको छ। 5 अङ्क अग्रतासहित बुलेट बाबा अगाडि रहेको देखिन्छ। उतै गएको छ, फेरि बल एकदम चान्सले उठेको छ, हेर्न सक्नुहुन्छ। बुलेट बाबाको कोर्टमा आइसकेको छ। बल्ल मोतुवा टिमलाई 1 अङ्क प्राप्त भएको छ भने टोटल अङ्क रहेको छ 1-5। एकदम खप्तडमा चिसो हावा सिरिरी बतास पनि चलिरहेको छ। तपाईँहरू कतै गर्मी ठाउँबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। एकदमै चिसो हावा, यो हामीलाई प्रकृतिले दिएको देवभूमि हो। खप्तडमा हामी छौँ। अहिले हाम्रो नेपालको तराईतिर हेर्दाखेरि एकदमै गर्मी छ, खलखली पसिना आउने गर्मी, पङ्खा चलाएर पनि धान्न नसक्ने अवस्थाको गर्मी छ भने हाम्रो यो लेक खप्तडमा चिसो हावा सहित आनन्दको वातावरण रहेको छ, हेर्न सक्नुहुन्छ। यो पारिलो घाम लागेको छ तर त्यस्तो घाम भएको महसुस पनि छैन। प्राय मान्छेहरूले छाता पनि ओढेका छैनन् र आफ्नो यो प्रकृतिको मजामा एकदम मजा लिइरहेका छन्। र अङ्क रहेको छ मोतुवा टिम 3, यता रहेको छ बुलेट बाबा 6, 3 6, 3 अङ्कको अग्रतासहित बुलेट बाबा अगाडि देखिन्छ। सुन्दर सर्ट प्रहार बुलेट बाबाबाट। जर्सी नम्बर कति हो हजुर? जर्सी नम्बर 3ले राम्रो सर्ट प्रहार गर्नुहुन्छ। अघिदेखि उहाँको गेम सर्ट सर्भिस पनि हामीले के अरे सर्ट पनि हेरिरहेका छौँ। एकदम मेहनतका साथ बल उठेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। राम्रो बल उठेको छ बुलेट टिमको, राम्रो बल, एकदमै असम्भव बल पनि उठिसकेको छ। धेरै राम्रो मेहनत गरेर खेले तर पनि कसैको हातको छड्केमा लागेर आउट भएको छ। र अङ्क मोतुवा टिमलाई 4, यता चाहिँ 7, बुलेट बाबा 7, मोतुवा 4, बुलेट बाबा 7, 8-4। अङ्क रहेको छ 9-5। है, धेरै राम्रो सर्ट प्रहार गरिएको छ बुलेट बाबा टिमबाट।
खाइसक्यो।
Hello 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 hello
eco कम
hello, पुनः पनि स्वागत छ।
जिरै गर।
खेल सुचारू छ। यो दोस्रो खेल अगाडि बढिरहेको। Hello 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 hello.
4G जान्ला हो र, जान्ला जान्ला हो।
यहाँ निकै राम्रो सर्ट प्रहार भएको थियो तर बल कट्न सकेन। यो अङ्क भने मतुवाको खातामा जोडिएको छ 11-20। यहाँ 9 अङ्कको अग्रता कायम राख्दै बुलेट खप्तडी टोलीले आफ्नो अग्रता कायम गरेको छ। यहाँ निकै राम्रो ब्लक भएको छ। अङ्क पुनः एउटा अङ्क थप्दै मतुवाको खातामा एक अङ्क जोड्दै 12-20। अब भने 8 अङ्कको फरक। यहाँनिर यो सर्भिस बल आउट हुन पुगेको छ। यसको फाइदा भने खप्तडी बुलेट बाबालाई यहाँ अङ्क जोड्दै 21-12। यहाँ पुनः पनि अङ्क खप्तडी बुलेटको खातामा जोडिएको छ 22-12। यो अङ्क भने मतुवाका खेलाडीको खातामा अङ्क जोडिएको छ 13-22। यो सर्भिस बल मतुवाको तर्फबाट यो निकै नै आउट हुन पुगेको छ। यो सर्भिस बल फाइदा भने यहाँ खप्तडी बुलेट बाबालाई पुगेको छ। अङ्क जोडिँदै 23-13।
सर्ट बल आउट हुन पुगेको छ।
के भयो?
यसको फाइदा पुनः पनि खप्तडी बुलेट बाबालाई नै।
सबै उठिरहेको
24-13। सर्भिस बल प्रहार भएको छ। निकै राम्रो बल, निकै राम्रो सर्ट प्रहार भएको थियो खप्तडी बाबाका खेलाडीबाट। यो सँगै खेलको दोस्रो लिगको सिधा दोस्रो चरणको यो सेट पनि आफ्नो पकेटमा पार्न सफल भएको छ खप्तडी बुलेट बाबाका खेलाडीका मित्रहरूले पनि जित दर्ता गराउन सफल भएमा प्रथम स्थान हासिल गर्नेछन्।
लाग्ने सिद्धिसक्यो।
यो तेस्रो चरणको खेल सुरु हुन गइरहेको छ।
सिद्धिसक्यो
रेफ्रीद्वारा खेल सुरुको सङ्केत।
अनि
जर्सी नम्बर 1 का खेलाडीको हातबाट यो पहिलो सर्भिस बल, बल नेट कट्न असफल। अङ्कको फाइदा भने मतुवाका खेलाडीको खातामा खाता खोल्न सफल 1-0। यहाँनिर निकै उत्कृष्ट स्पाइक
खतरा छ
खप्तडी बुलेट बाबाका टिमले पनि खाता खोल्न सफल, बराबरी 1।
खतरा कहाँ कहाँ हुने बुलेट बाबा भन्ने कहाँ कहाँ परिङाला हो कि कहीँको
निकै राम्रो प्रयास थियो, बल कट्न असफल।
करङ्गामको
अङ्क भने खप्तडी बुलेट बाबाका खेलाडीको खातामा 2-1।
कुन चाहिँ?
जर्सी नम्बर 3 का खेलाडीको हातबाट यो सर्भिस बल निकै राम्रो।
क्या भन्छ
यहाँ खेलाडीमा केही कन्फ्युजन, अङ्कको फाइदा भने मतुवाको खातामा 2 बराबरी।
पऱ्यो त्यो यसको नाम
यहाँ 9 नम्बर जर्सीका खेलाडीबाट यो सर्भिस बल,
माथि क्यान्टिनमा खाना त बनियो भने
यहाँ रेफ्रीद्वारा
खाना त कहीँ पाइने जस्तो छैन। खाएन र
बल राइटको सङ्केत। अङ्क पुनः खप्तडी सरी मतुवाको खातामा 3-2।
अनि एकैछिन त हो नि, त्यो भएर भाषण
यहाँ अङ्क बराबरी भएको छ 3-3। खप्तडी बुलेट बाबा र यो मतुवा टोलीको यो फाइनल खेल, अन्तिम खेल निकै नै रोमाञ्च तरिकाले खेल चलिरहेको छ, हामी देख्न सक्छौँ। हेलो
खप्तड बुलेट बाबाको नाम गरेको भलिबल टिमको टी सर्टमा छापिएको असली खप्तड बाबाको फोटो प्रयोग गरिएकोले यस आयोजक समितिद्वारा उक्त फोटो सहितका नामप्रति गम्भीर ध्यानाकर्षण भएकोले अब उपरान्त खप्तड बाबा फोटो कुनै प्रकारको श्रृङ्गारिक नाम नजोडिदिन हुन सविनय सम्बन्धित पक्षलाई हार्दिक अनुरोध गर्दछ आयोजक।
हेलो हेलो,
एउटा सूचना रहेको छ आदरणीय सम्पूर्ण खेलाडी साथीहरू तथा दर्शक दीर्घामा बस्नुभएका सम्पूर्णमा म सूचना भन्न गइरहेको छु। खप्तडी बुलेट बाबा नाम गरेको भलिबल टिमको टी सर्टमा छापिएको असली खप्तड बाबाको फोटो प्रयोग गरिएकोले यस आयोजक समितिद्वारा उक्त फोटो सहितका नामप्रति गम्भीर ध्यानाकर्षण भएको र अब उपरान्त खप्तड बाबा फोटो कुनै प्रकारका श्रृङ्गारिक नाम नजोडिदिन हुन सम्बन्धित पक्षलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आयोजक। मैले यो सूचना फेरि एकपटक दोहोऱ्याएँ।
खप्तडी बुलेट बाबा नाम गरेको भलिबल टी-सर्टको टिमको टी-सर्टमा छापिएको असली खप्तड बाबाको फोटो प्रयोग गरिएकोले यस आयोजक समितिद्वारा उक्त फोटोसहितको नामप्रति गम्भीर ध्यानाकर्षण भएको र अब उपरान्त खप्तड बाबाको फोटो कुनै प्रकारका शृङ्गारिक नाम नजोडी दिनहुन सम्बन्धित पक्षलाई हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आयोजक टिम।
ल खेल निकै नै रोमाञ्च र रमाइलो तरिकाले चलिरहेको छ। निकै राम्रो स्ट्राइक जर्सी नम्बर 6 का खप्तडी बुलेटका खेलाडीको तर्फबाट यहाँ अङ्क पुनः जोड्दै सर्भिस बल, राम्रो प्रयास,
विजय के भने आराम
चेक ब्लक गरिदिएका छन् मतुवाका खेलाडीले।
माथि है, माथि 17 गते, 17 गते अब फोन पनि गरौँला।
यो अङ्क भने खप्तडी बुलेट बाबाका खेलाडीको खातामा जोडिन पुगेको छ। 9-8, मात्र एक अङ्कको अग्रता खप्तडी बुलेट बाबाका खेलाडीका साथीहरू यहाँ निकै गल्ती गर्न पुगेका छन्।
सेकेन्ड भइगयो नि अब क्या हार जित त भइहाल्छ नि।
खप्तडी बुलेट बाबाका खेलाडीले अङ्क जोडिएको छ मतुवाका खेलाडीको खातामा। यहाँ बलले नै झुक्क्याएको छ। अङ्क पनि पुनः मतुवाका खेलाडीको खातामा जोडिन पुगेको छ। 10-9।
हान्ने तरिका छ एक ठाउँमा एका ठाउँमा हाल्दा
राम्रो स्ट्राइक।
अघि कस्तो छक्का आयो क्या,
त्यो अरू ठाउँमा मरे,
यहाँ मतुवा खेलाडीले सर्ट बललाई बचाउन
सर्भिस दिएको
अरू ठाउँमा मर्ने
नसक्दा फाइदा भने खप्तडी बुलेट बाबाका खेलाडीको खातामा 10 बराबरी।
होइन, ऊ छैन नि, नेट छैन। मैले भिडियो रेकर्ड गरेँ हो, पछि हाल्छु।
खेल अझ निकै रोमाञ्च हुने देखिएको हामीले अनुमान लगाउन सक्छौँ। एकदमै प्रतिस्पर्धात्मक रूपमा चलिरहेको छ खेल। यहाँ अङ्क पुनः पनि खप्तडी बुलेट बाबाका खेलाडीको खातामा जोडिन पुगेको छ 11-10।
11-10,
यहाँ जर्सी खेलाडीको तर्फबाट यो सर्भिस बल आइसकेको छ।
11 बराबर।
यहाँ सेट आउट हुन पुगेको छ बल। यसको फाइदा मतुवाका खेलाडीको खातामा पुनः 11-10।
यो गेम जित्यो भने बल्ल जित्यो भने जितिहाल्छ। यहाँ बेला गेम त
यहाँ बेल लाउँछ।
सर्भिस बल,
राइट
बल राइट हुन पुगेको सङ्केत रेफ्रीद्वारा
लाग्ने, ल फोन गरौँ।
अङ्क भने खप्तडी बुलेट बाबाको खातामा 12-11।
लागिहाल्छ रे।
यो सर्भिस बल निकै नै आउट हुन पुगेको छ।
सँगै जाउँला है पछाडि। हिँड्ने हो भने,
कहीँ यार
यसको फाइदा
हिँड्ने हो भने
तँ यहीँ रहने भने
मतुवाका खेलाडीको खातामा जोडिएको छ।
त्यहाँ
म छैन नि त,
12 बराबरी।
नानी थाहा छैन, त्यो कार्यक्रम समाप्त
त्यो घरहरू ठिक छ, खाना खाना खाउँ त्यहाँबाट गयो भने त्यो त ढुक्ने, यहीँ बस्ने भने नबस्ने भने
ल ल नाइ, म रातिभरि पनि जानु पर्छ है।
निकै नै राम्रो स्ट्राइक यहाँनिर खप्तडी बुलेट बाबाका खेलाडीको तर्फबाट। यसको अङ्क
सबभन्दा गए आउन त बेलुका।
1 जोड्दै 13-12। हामीले यो खेल खेलाइरहँदा
त्यहाँ बस्नु, एकछिन बस्नु, बस
यहाँ यो अङ्क भने मतुवाको खातामा जोडिन पुगेको छ। 13 बराबरी।
त्यो अरू ब्याकबाट फर्काएको त चौकिरो।
यहाँ सर्भिस बल कट्न असफल, यसको फाइदा भने खप्तडी बुलेट बाबाका खेलाडीलाई।
यो स्टिक त हानिराख्नुपर्छ यार, यो जात्रामा त्यसमा काम लाग्छ नि।
14-13। यो सर्भिस बल जर्सी नम्बर 7 का खेलाडीको तर्फबाट।
यहाँ स्टिक त चाहिने यार क्या, गयो उयोमा भ्रमणमा यहाँ जाँदा गाडीहरूमा त्यसमा अनिवार्य चाहिँदो रहेछ।
यो राम्रो बल, बल फल भएको सङ्केत रूपद्वारा अङ्क पुनः पनि खप्तडी बुलेट बाबाका खेलाडीको खातामा 15-13।
धेरै लगाइदियो त्यो भइगयो भने टक्क जाल
अब भने 2 अङ्कको अग्रता कायम राख्दै खप्तडी बुलेट बाबा
थाहा हजुर, थाहा छ।
पुनः पनि अङ्क जोड्दै खप्तडी बुलेट बाबा 16-13। अब भने 3 अङ्कको अग्रता।
तर के अरे बनाउँदो रहेछ नि हाम्रै मान्छे त्यो हालिरहेको थियो नि त्यो यहीँकीवाला होइन
यहाँ पुनः पनि अङ्क लगातार रूपमा जोड्दै खप्तडी बुलेट बाबा 17-13। लगातार रूपमा 3 अङ्क थप्दै 4 अङ्कको अग्रता। पुनः पनि यो सुनौलो सर्ट प्रहार गर्दै अङ्क जोड्दै 18-13।
भनिरहेको छ हजुर। नाइ यहाँ भलिबल खेल्न आएको, यहीँ छ, यहीँ छ। भली फाइनल यहीँ पऱ्यो, यहीँ बस्यो। फाइनल भलिबल चलिरहेको छ। के अरे 26-10।
पुनः पनि लगातार रूपमा अङ्क जोड्दै 19-13।
नाइ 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 नाइ, अहिले त अब चान्सै छैन होला।
अब भने मतुवाका खेलाडीका साथीहरूलाई केही अप्ठ्यारो महसुस भएको छ।
अब फाइनल
लगातार रूपमा 2 सेट हात पारिसकेको यो तेस्रो सेट हात पार्ने पक्षमा रहेको खप्तडी बुलेट बाबाका खेलाडी यो अङ्क भने
26 र मतुवा 26ले फर्स्ट रेगुलर पाइगयो
मतुवाका खेलाडीको खातामा
त्यहाँ अहिले अब नयाँ दुई गेम लियो क्या, लास्ट गेम 3 गेम रेगुलर लिन लाग्छ 26ले।
14-19।
त्यो प्रकाशको टिमले। त्यही भएर हेरेर आउँ भने राम्रो एकदम भयङ्कर घगडान गेम।
सामान्य फिनिसद्वारा अङ्क
त्यहाँ अहिले अब नहेर्ने मन थियो आज यो 26को भने यहाँ सर्ट हेरेर त्यही भएर बसिया मजाले।
प्राप्त भएको खप्तडी बुलेट बाबाका खेलाडीको खातामा अङ्क 1 जोड्दै 20। यहाँ 6 अङ्कको अग्रता खप्तडी बुलेट बाबाका खेलाडीलाई।
अब आइहाल न कोही छन्। चारजना तिनजनाहरू छन् उस्तै उस्तै भएका।
यो मौका सदुपयोग गर्दै पुनः अङ्क जोड्दै खप्तडी बुलेट बाबाका खेलाडी
यहाँ चार्ज चलिरहेको त त्यसले लाउनु पर्ने हो त।
21-14।
यहाँ अहिले भयङ्कर दिइरहेको नि त, यहाँ जेनेरेटर चलाएका उ गरेका छन् त। डेली बाहा त्यति पुलडाँडा अघि पुलडाँडा होइन 3-4वटा उ गरेका।
यहाँ भने निकै राम्रो सत्कार भएको छ जर्सी नम्बर 4 का मतुवाका खेलाडीको तर्फबाट अङ्क
अनि अहिले पनि मजाले यो आउनु यो भयङ्कर गरे। मेरा त फोनै चलाएन,
15-21। यहाँ केही सम्हालिएर खेल्नुपर्ने आवश्यक देखिएको छ मतुवाका खेलाडीलाई।
त्यसैले चार्ज लाउँ भने त्यो भन्नु भने आज फेरि कहाँबाट फोन आयो म त गराइदिने कुरा गराइदिने अरे।
यहाँ दुईवटा सेट जित हात पारिसकेको खप्तडी बुलेटका खेलाडीहरूले अर्को सेट
पर यार, पर हवा गाछमा नि क्या पर मेला नि।
जितको नजिक नजिक देख्न सक्छौँ।
नाइ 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 छ अहिले छैन, अहिले
जर्सी नम्बर 1 का खेलाडीको तर्फबाट यो सर्भिस बल
त्यहाँ धन्यवाद कहाँको भन्ने भने त्यहीँबाट एक पछाडि पछाडि
र आउट हुन पुगेको छ। यसको फाइदा पुनः पनि खप्तडी बुलेट बाबाका खेलाडीलाई।
कसम हुन कहाँ हो त्यहीँबाट त्यहाँ ए मेयर हामी त्यही र त्यही एकजनाहरू हामी
पुनः 1 नम्बर जर्सी नम्बर 1 खेलाडीको यो सर्भिस बल
को मेरो झोला बोकी थियो भन्ने के भन्ने त्यहाँबाट ल्याएपछि
यहाँ चेक ब्लक गर्न पुगेका छन् जर्सी नम्बर 6 का खेलाडीले।
बोक्ने भए बोकेला अनि बाखा बरौली भने
खप्तडी बुलेट बाबाका खेलाडीलाई करिब करिब जितको नजिक नजिक पुगेको खप्तडी बुलेट बाबाका टिम निकै नै उत्साह हर्षका साथ खेल खेलिरहेको हामी देख्न सक्छौँ। यहाँ भने
हामी पनि भोका छौँ, तिमी पनि भोकै होला नि यार। अब यहाँ पिउनु केही पाइँदैन, सीता पाइँदा छ
केही परिवर्तन भएको देख्न सक्छौँ। यो अङ्क मतुवाका खेलाडीको खातामा।
यता म त कहाँ त कतैमै त सीता पाइँदा भन्दा त्यही त हो, एउटा सीता पाइँदा त हो
राम्रो सर्भिस बल प्रहार भएको थियो,
ल त ल।
बल निकै नै बाहिर पुगेको छ। पुनः अङ्क थप्दै मतुवा 16-24।
17 अङ्क हामी देख्न सक्छौँ।
ओहो पर खालि ल्याएर भन्नु न।
आदरणीय दर्शकबिनहरू, म कमेन्ट्रीमा कृष्णबहादुर लेखक
उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरूले निकै नै राम्रो स्पाइक बलद्वारा
जाहिर।
भइगयो त भन्नु।
खप्तडी बुलेट बाबाका खेलाडीले सोझो तीनवटै सेट लगातार रूपमा आफ्नो पक्षमा पार्दै यो फाइनल खेल
ल यसपालि गङ्गा दशहरा मेलाको भलिबल समापन भइसकेको छ गाइज। हामी पनि घरतिर लाग्यौँ है त, तपाईँहरू पनि बिस्तारै आउनु होला।
यहीँ समाप्त भएको छ।
ल आदरणीय दर्शकबिनहरू, खप्तड राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र विकास समिति विकास तथा व्यवस्थापन समितिले आयोजना गरेको यस भलिबल कार्यक्रमको प्रथम हुने टिममा बुलेट खप्तडी बाबा बुलेट खप्तडी बुलेट बाबा टिम प्रथम भएको छ भने दोस्रोमा मोतुवा टिम भएको छ र तेस्रोमा मध्यवर्ती क्षेत्र टिम भएको छ।
25-17 लगातार रूपमा जित दर्ता गर्दै गर्दै आएको खप्तडी बुलेट बाबाले फाइनल खेललाई पनि आफ्नो पक्षमा दर्ता गराएको छ। धेरै धेरै धन्यवाद छ। खेलाडी
यो खप्तड राष्ट्रिय निकुञ्जको यो सीता पाइलाको प्राङ्गणमा भएको यो खेल एकदमै सभ्य र भव्य वातावरणमा कुनै विवाद रहित वातावरणमा सुसम्पन्न भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
यतिखेर विभिन्न फेसबुक पेजबाट पनि लाइभ हेरिरहनुभएका तमाम दर्शकहरू
एकदमै सबै पक्षको सहयोग, सल्लाह सुझाव,
र यसै गरी जिम्मलबा युट्युब च्यानलबाट पनि प्रत्यक्ष प्रसारणमा हेर्न सक्नुहुनेछ।
यो सहयोग सल्लाह सुझावको लागि सबैप्रति हार्दिक नमन गर्न चाहन्छु। सबैले ठुलो सहयोग गरेर यो कार्यक्रम समापन भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम एकदमै मर्यादित रूपमा सम्पन्न गर्नुहुने राष्ट्रिय निकुञ्ज, नेपाल आर्मी खप्तड, त्यसै गरेर मध्यवर्ती क्षेत्र विकास समिति, त्यसै गरेर पत्रकार महोदयहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, आगन्तुक सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, त्यसै गरेर विविध समाजका विविध पक्षबाट आउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, दर्शक दीर्घामा बस्नुभएका सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद।
अब भने पुरस्कार वितरण कार्यक्रम रहेको र कार्यक्रम समापन गरिनुपर्ने सम्पूर्ण साथीहरू, दर्शकहरू आफ्नो आफ्नो स्थानमा बसिदिनु होला।
फेरि अर्को वर्ष पनि यो कार्यक्रम यसै सौहार्दपूर्ण वातावरणमा समापन होस् भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दै म कमेन्ट्रीमा अरुण कुमार रोकाया पनि बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल जिम्माल बा पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको यो कमेन्ट्री यहीँ बिदा गर्दछु र कार्यक्रम समापन भएको घोषणा गर्दछु।
खेलको बाँकी रहेको कार्यक्रम समापन सँगसँगै पुरस्कार वितरण कार्यक्रम रहेको छ।
धन्यवाद, नमस्कार।